मिनासान कोन्निचिवा। सधैँ झैँ यहाँहरूको सामुन्ने आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हामी शरीरको विभिन्न अङ्गहरूको नाम पढ्नेछौँ, जसलाई जापानिजमा खारादानो बुई भनेर भनिन्छ। यस्तै यस्तै नयाँ भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला ताकि मेरो भिडियो तपाईहरू सामु पुगोस्। अब चाहिँ हामी आजको विषयवस्तुतर्फ लागौँ। सुरुमा रहेको छ आतामा टाउको, आतामा टाउको। नौ दिमाग, नौ दिमाग।
हात ते, हात ते।
उदे पाखुरा, उदे पाखुरा। हिजी कुइनो, हिजी कुइनो। खाता सोल्डर, खाता सोल्डर। अब पालो रहेको छ युबीको। युबी मतलब औँला, युबी औँला। ओया युबी बुढी औँला, ओया युबी बुढी औँला। हितोसासी युबी चोर औँला, हितोसासी युबी चोर औँला। नाका युबी माझी औँला, नाका युबी माझी औँला। कुसुरी युबी साइली औँला, कुसुरी युबी साइली औँला। को युबी कान्छी औँला, को युबी कान्छी औँला। तेनो हिरा भनेको हत्केला, तेनो हिरा हत्केला। तेनो कौ हत्केलाको पछाडिको भाग, तेनो कौ हत्केलाको पछाडिको भाग। तेकुबी हातको जोइन्ट, तेकुबी हातको जोइन्ट। चुमे नङ, चुमे नङ। ओसिरी हिप्स, ओसिरी हिप्स। खुट्टाको माथिको जोइन्टलाई आसिनो चुकेने भनिन्छ, खुट्टाको माथिको जोइन्टलाई आसिनो चुकेने भनिन्छ। फुतोमोमो तिग्रा, फुतोमोमो तिग्रा। हिजा घुँडा, हिजा घुँडा। फुकुरा हागी पिडौला, फुकुरा हागी पिडौला। चुमासाकी खुट्टाको औँलाहरूको भाग, चुमासाकी खुट्टाको औँलाहरूको भाग। आसीकुबी खुट्टाको तलपट्टिको जोइन्ट, आसीकुबी खुट्टाको तलपट्टिको जोइन्ट। खाखातो कुर्कुचा, खाखातो कुर्कुचा। आसिनो उरा पैतला, आसिनो उरा पैतला। मिमी भनेको कान, मिमी कान। हिताई निधार, हिताई निधार। माचुगे परेला, माचुगे परेला। मायुगे आखेभौ, मायुगे आखेभौ। मे आँखा, मे आँखा। हाना नाक, हाना नाक। हानाको अर्को अर्थ फुल पनि भन्ने हुन्छ। हो हो गाला, हो हो गाला। कुची मुख, कुची मुख। कुची बिरु भनेको ओठ हुन्छ, कुची बिरु भनेको ओठ हुन्छ। बेरो र सीता दुवैले जिब्रोलाई जनाउँछ। बेरो सीता जिब्रो। हा दाँत, हा दाँत। आगो भनेको चिउँडो, आगो चिउँडो। खामिनोखे कपाल, खामिनोखे कपाल। सेनाका ढाड, सेनाका ढाड।
मुने छाती, मुने छाती। ओनाका र हारा भनेको पेट भन्ने हुन्छ। ओनाका हारा पेट। हेसो नाइटो, हेसो नाइटो। कोसी कम्बर, कोसी कम्बर। आजको लागि यति नै। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यस्तै यस्तै नयाँ भिडियोको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला।